रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको।
रेडियो साथी।
आदरणीय श्रोता नमस्कार। रेडियो साथी 98.6 मेगाहर्जको प्रभातकालीन यो दैनिक प्रस्तुति कार्यक्रम कोरोना सेरोफेरो लिएर उपस्थित भइसकेको छु। म ज्ञानेन्द्र निरौला। हरेक दिन बिहान 8 बजे र 8 बजे प्रत्यक्ष प्रसारण र दिउँसो 1 बजे पुनः प्रसारण हुने यो कार्यक्रम कोरोना सेरोफेरोमा हामी कोरोना र कोरोनासँग जोडिएका विभिन्न विषयवस्तुसँग जोडिएर कार्यक्रममा प्रसारण गरिरहेका छौँ। खास गरी पछिल्लो समय कोरोनाको सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएपछि त्यसको तयारी र त्यससँग जोडिएका विषयवस्तुमा हामीले नयाँ ढङ्गबाट पनि कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। भनेपछि अर्को कुरा चाहिँ अहिले वर्तमान अवस्थामा उठेका केही विषयहरूलाई पनि हामी कार्यक्रममा समेटेका छौँ। आज पनि एउटा त्यस्तो एउटा विषयमा हामी यसको वास्तविकता के रहेछ भन्ने विषयमा हामी आज जानकारी गराउँछौँ। खास गरी वार्ड नम्बर 1 को विषय, मेचीनगर वार्ड नम्बर 1 जहाँ 2 दिन अगाडि क्वारेन्टाइनमा बसेकाहरूलाई रकम लियो भनेर कुरा आएको थियो। त्यसैले गर्दा पनि उहाँसँग पनि हामी आज उहाँ त्यस वार्ड नम्बर 1 का वार्ड अध्यक्षसँग पनि हामी कुराकानी गर्नेछौँ, पासाङ तामाङसँग, कि यो विषय के हो, किन पैसा लियो र पैसा मार्फत पैसा लिएपछि के गरियो र पैसामा सहभागिता लिँदाखेरि जबरजस्ती लियो वा मन खुसी भन्छ आफू खुसी दियो, त्यो कुरामा चाहिँ हामी जानकारी लिनेछौँ। यसको बारेमा हामी विस्तृत कुराकानी आज हामी आजको कार्यक्रममा वार्ड नम्बर 1 का वडा अध्यक्ष पासाङ तामाङसँग कुरा गर्छौँ। त्योभन्दा अगाडि यो कोभिडको विश्व परिवेश हामी तपाईँलाई जानकारी गराउँछौँ। त्योभन्दा अगाडि नेपालको परिप्रेक्ष्यमा जानकारी गराउँ। अहिले नेपालमा 4648 जना कोरोना सङ्क्रमित देखिएका छन्, जसमध्ये 15 जनाको मृत्यु भइसकेको छ भने 861 जना मानिस निको भएर अस्पतालबाट घर फर्किएको अवस्था छ। त्यसैले गर्दा पनि निको हुनेहरूको सङ्ख्या हिजो एकै दिन 100 भन्दा बढी, 125 जना भन्दा बढीको सङ्ख्यामा एकै दिन निको भएको तथ्याङ्कले पनि यो निको हुनेहरूको सङ्ख्या, कोरोनालाई परास्त गर्ने, कोरोनालाई जित्ने र सामान्य जीवनमा फर्किनेहरूको सङ्ख्या पनि बढ्दै गरेकोले कारणले गर्दाखेरि पनि अब कोरोनालाई परास्त गरेर मनोबल उच्च पारेर अगाडि बढ्नुको विकल्प छैन। त्यसैले पनि हामी यो विषयमा आम श्रोतालाई भन्छौँ, आम नागरिकलाई भन्छौँ कि सरकारले लकडाउन खुकुलो गर्दै गर्दा अब कोरोनाको जोखिम पनि बढ्दै जान्छ, किनकि सङ्क्रमितहरू सङ्ख्या बढिरहेका छन्। अहिलेसम्म क्वारेन्टाइन भारतबाट आएर क्वारेन्टाइनमा बसेकाहरूलाई सङ्क्रमण देखिएको छ। त्यसैले त्यो क्वारेन्टाइनमा भएकाहरूबाट समुदायमा सङ्क्रमण फैलिन नदिन सबै मानिस सचेत हुनुपर्छ। सरकारले पनि त्यही अनुसारको कदम चाल्नुपर्छ र हामीले पनि सरकारको कदमलाई सहयोग गर्नुपर्छ भन्ने भनाइराख्दै यो अहिले कोरोना भाइरसको अपडेट जानकारी गराउँछु। विश्वभरि कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या अहिले 75,95,791 पुगेको छ। त्यसमा 38,41,338 जना मानिस निको भएर जाति भएर फर्किसकेका छन् भने 4,23,819 जना मानिसको मृत्यु भएको छ कोरोना भाइरसको कारण। विश्वमा यो विश्वको तथ्याङ्क तपाईँलाई सुनाइसके। सँगसँगै यो विश्वको अर्को एउटा तथ्याङ्क छ जो हामी सतर्क हुनुपर्ने तथ्याङ्क, नजिकैको भारत, हामीसँग छिमेकी जोडेको भारत मा 2,98,283 जना मान्छे अहिलेसम्म सङ्क्रमित भइसकेका छन्। यसको मतलब भारत विश्वको चौथो नम्बरमा सङ्क्रमणका हिसाबले विश्वको चौथो नम्बरमा पुगिसकेको छ। अमेरिका पछाडि ब्राजिल, ब्राजिल पछाडि रसिया र रसिया पछाडि भारत आइसकेको छ। भारतले बेलायत, स्पेन, इटली जस्ता देशहरू जो सुरुवातको चरणमा निकै धेरै सङ्क्रमित भएको देखिन्थ्यो, जर्मनी, इरान जस्ता देशहरूलाई धेरै पछि छोडेर चौथो नम्बरमा उक्लिसकेको छ सङ्ख्यामा र मृतकको सङ्ख्या पनि 8,501 पुगेको छ। तुलनात्मकमा अरू देशहरूमा जहाँ जस्तो बेलायतमा 2,91,000 सङ्क्रमित हुँदा 41,000 भन्दा बढी मानिस मरे, स्पेनमा 2,89,000 सङ्क्रमित हुँदा 27,000 भन्दा बढी मानिसको मृत्यु भएको छ। इटलीमा 2,36,000 को सङ्क्रमण हुँदा 34,000 भन्दा बढी मानिसको मृत्यु भएको छ। त्यसैले गर्दा त्यो अवस्थालाई हेर्ने हो भने 2,98,000को सङ्क्रमित सङ्ख्यामा 8,500को मृत्युलाई भारतले मृत्युको आँकडालाई केही नियन्त्रण गरेको पनि देखिन्छ। त्यसैले गर्दा हामीले भारतबाट आउनेहरूसँगको सम्पर्कलाई व्यवस्थित गर्नको लागि, उहाँहरूलाई घर फिर्ता सहज ढङ्गले ल्याउनको लागि क्वारेन्टाइनमा व्यवस्थित ढङ्गले राख्नुपर्ने अवस्था देखिन्छ। त्यसैले गर्दा पनि यति बेला भारतबाट आउनेहरूलाई सबैलाई क्वारेन्टाइनमा राखिएको छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति हामीले मेहनत गरेर यति बेला सबै नागरिकले मेहनत गरेर सरकारलाई सहयोग गर्नुपर्ने अवस्था छ। र नेपालमा 861 जना निको भएर घर फर्किएका छन्। तपाईँलाई जानकारी गराउँ कि अहिले नेपालका अधिकांश जिल्लाहरू, केही जिल्ला बाहेक अधिकांश जिल्लाहरूमा सङ्क्रमण देखा परेको छ। पूर्वको इलाम हामी अहिलेसम्म सुरक्षित जिल्लाको रूपमा मान्दछौँ कि त्यहाँ सङ्क्रमण देखा परेको छैन भनेको झापाको बिर्तामोड नगरपालिका अहिलेसम्म सङ्क्रमित देखा नपरेको नगरपालिकामा पर्छ। तथापि बिर्तामोडका ठेगाना भएका सङ्क्रमित चाहिँ बुधबारेको क्वारेन्टाइनमा सङ्क्रमित देखा परेको थियो। त्यसलाई बुधबारे बुद्ध शान्ति को गाविसमा गाउँपालिकामा तथ्याङ्क राखिएको हुनाले गर्दा बिर्तामोडमा अहिलेसम्म सङ्क्रमित नदेखिएको कुरा जानकारी गराउँछौँ। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो साथी 98.6 मेगाहर्ज र कार्यक्रम कोरोना सेरोफेरो। कोरोना सेरोफेरोमा छु म ज्ञानेन्द्र निरौला र सहकर्मी साथी प्राविधिक मित्र हुनुहुन्छ वन्दना आचार्य। र आज हामी वाडाध्यक्ष मेचीनगर 1 का वाडाध्यक्ष पासाङ तामाङसँग हामी कुरा गर्छौँ। खास गरी यो बेलामा केही दिन अगाडि मात्रै के अरे खास गरी सञ्चार माध्यमहरूमा सार्वजनिक भयो कि वार्ड नम्बर 1 का वडा अध्यक्षले चाहिँ क्वारेन्टाइनमा बस्नेहरूलाई 1000 का दरले पैसा लिनुभयो र यो विषय चाहिँ अलिक चर्चाको विषय पनि बन्यो। वास्तवमा त्यहाँको अवस्था के थियो, खास के हो, वास्तविकता के हो, त्यो विषयमा हामी जानकारी लिनेछौँ, वडा अध्यक्षसँग कुराकानी गर्नेछौँ। छोटो यो कोरोना गीतको ब्रेक पछाडि हामी वडा अध्यक्ष पासाङ तामाङसँगको कुराकानी लिएर, प्रत्यक्ष कुराकानी लिएर आउँदैछौँ। तपाईँहरू सुन्दै गर्नुहोला।
बचौँ बचौँ बचौँ, कोरोनाबाट बचौँ, बचौँ बचौँ बचौँ, कोरोनाबाट बचौँ। भेट हुँदा नमस्कार, नमस्कार, अभिवादन गर्न अभिवादन, घर आउँदा साबुन पानी, हात सफा गर्न, मास्क बिना जानुहुन्न बाहिरतिर कतै, भिडबाट सकेसम्म परै बसौँ सबै, परै बसौँ सबै।
यो कोरोना गीत पछिको कार्यक्रम कोरोना सेरोफेरोमा स्वागत छ। र खास गरी मैले एउटा कुरा तथ्याङ्क सच्याउन चाहेँ। यसअघि मैले 72 जिल्लामा इलाम जिल्ला पनि परेको छ, त्यो चाहिँ असावधानीवश प्रसारण हुन गएकोमा क्षमा चाहन्छौँ। र इलाम जिल्ला पनि एकजना सङ्क्रमण देखा परिसकेको छ सूर्योदय नगरपालिकामा, त्यो जानकारी गराउँछु। 72 जिल्लामा इलाम जिल्ला पनि पर्छ र इलाम जिल्लामा पनि सङ्क्रमण भएको कुरा जानकारी गराउँछु र झापामा बिर्तामोड नगरपालिकामा अहिलेसम्म सङ्क्रमण नदेखेको कुरा जानकारी गराउँछु। र मैले अगाडि नै भनिसकेको थिएँ कि आज हामी वार्ड नम्बर 1 मेची नगर 1, जो मेची नगरको सबैभन्दा शिरमा पर्छ, त्यो वार्ड नम्बर 1 मा चाहिँ क्वारेन्टाइनमा भारतबाट आएका मानिसहरूलाई राखिएको छ विभिन्न विद्यालयहरूमा। त्यो विद्यालयमा बसेका मानिसहरूलाई चाहिँ, क्वारेन्टाइनमा बसेकाहरूलाई चाहिँ यो कोभिडको बेलामा सबैतिर चाहिँ अप्ठ्यारो परेको बेलामा त्यहाँ चाहिँ वार्ड अध्यक्षले पैसा लिनुभयो, 1000 का दरले पैसा लिनुभयो भन्ने कुरा अलि बढी चर्चामा आयो। र त्यहाँको वास्तविकताको बारेमा हामीले बुझ्ने प्रयास गरौँ। त्यो बुझ्ने प्रयास गर्दा वडा अध्यक्षले म रेडियोमै आएर बोल्छु भन्नुभयो। त्यसले अहिले हामीसँग प्रत्यक्ष प्रसारणमा रेडियोको स्टुडियोमै हुनुहुन्छ मेची नगर 1 का वडा अध्यक्ष पासाङ तामाङ। वडा अध्यक्षज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला यही कुरा गरौँ कि क्वारेन्टाइनमा अहिलेको हाम्रो सङ्ख्या कति छ, कतिवटा स्कुलमा त्यहाँ राख्नुभएको छ भारतबाट आउनेहरूलाई, उनीहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ, अलिकति कुरा गरौँ न।
व्यवस्थापन गर्ने सवालमा हामीले सुरुमा पनि मैले रेडियो साथीसँग लाइभ प्रसारण जोडिएर के छ त्यहाँको अवस्था भनेर यहाँले प्रश्न गर्नुहुँदाखेरि मैले भनेको थिएँ हामी चाहिँ होम क्वारेन्टाइन नै बढी प्राथमिकता फोकसमा छ भन्ने खालको कुरा मैले अनुरोध गरेको थिएँ। तर पछिल्लो दिनमा आएर जब भारतबाट अत्यन्त धेरै साथीहरू, गाउँले भाइहरू आउने सिलसिलामा गाउँको सबैको असन्तुष्टि रहेपछि क्वारेन्टाइन व्यवस्थापन गर्नुपर्ने बाध्यता भयो, जसमा हामीसँग अलरेडी एउटा मात्रै क्वारेन्टाइन जसमा 20 देखि 25 जना अट्न सक्ने क्षमता भएको जनकल्याण प्रावि अलरेडी तयारीमा थियो।
हजुर
अब त्योभन्दा पछाडि हामीले त्यहाँ 11 जना बाहिरबाट भाइहरू आइसकेपछि अब हामीलाई त्यतिले नपुग्ने भएर अर्को पवित्र माविलाई पनि क्वारेन्टाइनको रूपमा बनाउनुपर्छ, निर्माण गर्नुपर्छ भन्ने खालको सवालमा कुरा उठ्दाखेरि हामीले त्यहाँको स्थानीय सङ्घ संस्था, व्यापार व्यवसाय गर्ने साथीहरूसँग एउटा भेला गऱ्यौँ, जुन भेलाले हामीलाई टोल विकास संस्था मेरो वार्डमा जम्मा 24वटा छ, 24वटा टोल विकास समितिको अध्यक्षज्यूहरूलाई समग्रमा भेला गरेर उहाँहरूसँग सल्लाह लियौँ, परामर्श लियौँ भन्ने खालको त्यहाँबाट सल्लाह भएपछि हामीले पवित्र माविमा त्यही दिन 1 बजेको समय राखेर सबै टोल विकास समितिका अध्यक्षज्यूहरू, पार्टीको प्रमुखज्यूहरू, सङ्घ संस्थाका साथीहरू र स्थानीय व्यवसाय नागरिक भाइहरूसँग साथीहरूसँग छलफल परामर्श गर्दाखेरि हामीले अब हामीसँग अर्को कुनै पनि स्रोत नभएकोले कसरी जाने, कसरी व्यवस्थापन गर्ने भन्ने सवालमा कुरा गर्दा मेची नगरपालिकाले पहिला नै हामीले उद्घोष गरिसकेका थियौँ, जसले जसको छोरा घरमा आउँदै हुनुहुन्छ उहाँले त्यो घरमा पनि जुन खाना खुवाउनुहुन्थ्यो, जुन बेड सुत्नुहुन्थ्यो, त्यही कुरा त्यो क्वारेन्टाइनमा स्थानान्तरण गरेर त्यो प्रत्येक घरले आफ्नो आफ्नो नानीहरूलाई खाना बोकेर खुवाउने भन्ने सवालको कुरा नगरपालिकाबाट सम्प्रेषण भएको थियो। हामीसँग अर्को स्रोत नपाउँदा त्यही अनुसार हामीले गर्दै जाँदाखेरि त्यो 11 जना आइसकेको भाइहरूलाई 2 दिनसम्म खाना बोक्दाखेरि लगभग 3 छाक खाना बोक्दाखेरि चाहिँ त्यहाँ त्यो क्वारेन्टाइन आसपासमा भएको साथीहरू घरहरू चाहिँ एकदम आतङ्कित भए। त्यहाँ पहिलो कुरा त क्वारेन्टाइन राख्नै हुँदैन हाम्रो गाउँ बिचमा भन्ने खालको कुरा उहाँहरूको उक्ति थियो।
हजुर,
तर जब आएर बसिसकेपछि खाना बोक्ने त्यो बहानामा प्रत्येक घरबाट अब वर्षौँसम्म छुटेको दाजुभाइ छोरा एकदम भेट्ने बहानाले पनि त्यो खाना बोक्ने बहानामा 3 जना 4 जना भेट्न आउनु थालेपछि एकदम आतङ्कित भयो गाउँ नै।
भिडभाड हुने हो। हजुर,
त्यो आतङ्कलाई कसरी न्यूनीकरण गर्नुपर्छ भन्ने सवालमा कुरा गर्दाखेरि हामीले के भन्यौँ भन्नुहुन्छ भने उहाँले 14 दिनसम्म खाने खाना घरबाट बोकेर ल्याउँदा जुन खर्च आउँथ्यो बिहान बेलुका ल्याउनु पर्यो।
बिहानै बेलुका ल्याउनु पऱ्यो।
अनि त्यसमा पनि अर्को समस्या कहाँ भयो भन्नुहुन्छ भने खाना बोकेर 10 बजी मात्रै आउने अभिभावकहरू, ती क्वारेन्टाइनमा बस्ने भाइहरूले बिहान चिया खान पाउनु भएन, तातो पानी खान पाउनु भएन, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सवालमा नै कुरा उठ्दाखेरि बरु पर हेड उहाँहरूले 6-7 दिनको खानाको पैसा उहाँहरूले बेहोर्नु पर्ने, अरू नपुगेको हामीले टोल विकास संस्था हामी गोजीबाट होइन चन्दा सङ्कलन गरेर भए पनि उहाँहरूलाई चाहिँ व्यवस्थित गर्न सकेनौँ भने त्यो क्वारेन्टाइनमा न गार्ड छ न हामीले उत्कृष्ट घेराबेरा गर्न सक्यौँ। त्यसो हुँदा त्यहाँ खुसी हुन सक्नु भएन भने भाग्नुहुन्छ भन्ने हामीले बुझेर उहाँहरूलाई चाहिँ पर हेड उहाँहरूको खानाको पैसा लिएको, हिजोको त्यो वस्तु विनिमय गर्ने जुग छैन आज, त्यो खानालाई चाहिँ कन्भर्ट गरेर कम्तीमा 6 दिन 7 दिन पुग्ने चाहिँ तिमीहरू आफै व्यवस्था गर, त्यहाँदेखि उताको चाहिँ हामी व्यवस्थापन गर्छौँ, हामी चन्दा सङ्कलन गर्छौँ भन्ने उद्देश्यका साथ उहाँहरूलाई 1000 पैसा लिएको हो।
कुनै जबरजस्ती गरिएन।
जबरजस्ती होइन, उहाँहरूलाई स्वविवेकले उहाँहरूले सबै 14 दिनै उहाँहरूले खानुपर्ने थियो, उहाँहरूको घरबाट बोक्नुपर्ने थियो। तर घरबाट बोक्दाखेरि अघि नै मैले भने त्यस्तो समस्या आएपछि
हजुर, भनेको यो 1000 पैसा लिनु पछाडि चाहिँ जोखिम न्यूनीकरण गर्न पनि छ, गाउँमा सङ्क्रमण नफैलोस् भन्ने कुरा पनि ध्यान दिएको छ।
हजुर नफैलोस्, पहिलो कुरा त त्यही हो, त्यहाँ आतङ्कै नै मचिने अवस्था रहेर त्यसरी हामीले
हजुर, जस्तो 1000 पैसा लिएपछि के गर्यो? बाहिरबाट आउने खाना बन्द भयो, कसरी बन्द भयो, के गर्नुभयो?
होइन त्यसलाई चाहिँ हामीले प्रत्येक कोठामा प्रत्येक ग्रुपहरू चाहिँ 5 जना 7 जना 8 जना 10 जना आए, उहाँहरूको ग्रुपलाई एउटा कोठामा सीमित गऱ्यौँ।
हजुर हजुर हजुर
अब त्यो एउटा कोठामा चाहिँ हामीले ग्यास सिलिन्डर, दाल चामल जे जे खानुहुन्छ उहाँहरू खुसीले दिनमा 4 पल्ट पकाएर खानु चाहनुभयो भने पनि सक्ने गरेको हामीले व्यवस्था मिलायौँ।
हजुर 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 हजुर,
उहाँहरू खुसी हुनुहुन्छ। चियापत्तीदेखि लिएर चिनी दाल जेसुकै चाहिन्थ्यो त्यहाँ उहाँहरूलाई प्रत्येक कोठामा।
त्यो भित्रै पकाएर खाने व्यवस्था मिलाइयो। हजुर,
फेरि हामीले यो पनि भन्यौँ, यो कोठाको 5 जनाले नुन सकियो भनेर पल्लो कोठामा माग्नु नजानुहोस् है, हामीसँग भन्नुहोस्, किनभने त्यहाँ घोलमेल हुनसक्छ होइन, त्यो सङ्क्रमण फैलिन सक्छ भनेर हामीले उहाँहरूलाई त्यसरी सूचित गऱ्यौँ र 4वटा कोठामा जनकल्याणमा 4वटै ग्यास, 4वटै चुलो 4वटा कोठामा व्यवस्थित गरेर उहाँहरूलाई राखेपछि उहाँहरू खुसी हुनुहुन्छ।
हुन्छ। हजुर
त्यो पछिल्लो दिन जब हामीले उहाँहरूलाई नेगेटिभ परीक्षणको नतिजा आइसकेपछि उहाँहरूलाई घर बिदा गर्ने बेलामा जो साथीहरू त्यहाँ चाहिँ किन पैसा लियो भनेर आउँदै हुनुहुन्थ्यो, उहाँहरूलाई त्यही भित्र बस्ने 25 जना साथीहरूले प्रश्न गर्दै हुनुहुन्थ्यो, हिजोसम्म कहाँ जानुहुन्थ्यो तपाईँहरू, कहाँ हुनुहुन्थ्यो? हामीलाई आज यो खुसीको छ होइन, हामी सबै नेगेटिभ भयौँ, उनीहरूलाई त खुसी पनि थियो, उत्साह पनि थियो।
हजुर।
हामीले 2000-2500 खर्च हुन्थ्यो होला घरबाट खाना बोक्दाखेरि, आज हामीलाई त्यो 1000 खानाको लिँदाखेरि तपाईँहरूलाई त्यत्रो आपत्ति भयो भन्ने खालको कुरा त्यही भित्रबाट पनि ती साथीहरूलाई क्वेसनको गरियो।
जस्तो अध्यक्षज्यू, खास गरी यो जसरी बाहिर आयो, यो त पुरो ठुलो अपराध गरे जस्तो गरी बाहिर आयो, वडा अध्यक्षले चाहिँ मन परी पैसा लियो भन्ने गरी बाहिर आयो। यो स्थानीय समाज अथवा तपाईँहरूको कार्य समिति, वार्डको कार्य समिति, अरू त्यो जो त्यहाँ बस्नुभयो सङ्क्रमित अथवा त्यो क्वारेन्टाइनमा बस्नेहरू जो नेगेटिभ भएर बाहिर जानुभयो, उहाँहरूको परिवार चाहिँ यसमा ढुक्क थिएन के थियो?
होइन, उहाँहरू सबै सन्तुष्टि हुनुहुन्छ।
हजुर
मैले अघि नै भने हामीले त्यहाँको राजनीतिक दलको प्रमुखहरू, सङ्घ संस्था, अब हाम्रो सबैभन्दा तल्लो निकाय भनेको त हाम्रो टोल विकास संस्थाको अध्यक्षज्यूहरू अनि त्यहाँको स्थानीय व्यवसायीहरू, स्कुल व्यवस्थापन समितिको साथीहरू सबैसँग बसेर छलफल गरेर यो निष्कर्षमा पुगेको।
हजुर। टोल विकास संस्था हो। हजुर
मैले एक्लै मोनोपोली गरेको होइन। फेरि पनि के छ भन्नुहुन्छ भने आज पासाङ तामाङलाई जसरी साथीहरूले चिन्दै हुनुहुन्छ, जसरी सोच्दै हुनुहुन्छ, त्यो सायद पासाङले भ्रष्टाचार गर्ने कमाउन चाहने हो भने होइन, म यो पेसामा आउँदिनँ थिएँ होला, यो सेवा गर्न आउँदिनँ थिएँ होला।
हजुर।
म त विशुद्ध सेवाको भावनाले यहाँ आएको छु। म एउटा किसानको छोरो भए पनि मलाई दुई छाक खानको लागि खाँचो भएर म यता सेवाको बहानामा पैसा कमाउनु गएको होइन भन्ने कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु।
जस्तो अध्यक्ष, खास गरी यो जसरी तपाईँले अप्ठ्यारो पर्यो, स्रोत नभएको कारणले गर्दाखेरि चाहिँ जसरी भए पनि पैसा उठाउनु पर्यो, सबैसँग हातेमालो गर्नु पर्यो भन्नुभयो, यस्तो अवस्था देखा पर्दा हामीसँग स्रोत छैन भन्दा चाहिँ यो नगरपालिकाको कार्यालयबाट चाहिँ के व्यवस्थापन भयो कि भएन क्वारेन्टाइन व्यवस्थापन?
नगरपालिकाको कार्यपालिकामा निकै ठुलो छलफल भयो।
हजुर,
त्यो छलफलमा चाहिँ मैले अघि नै भने 2 महिना अगाडि नै हामीले निर्णय गरेको थियौँ कि प्रत्येक घरले आफ्नो आफ्नो मान्छेलाई चाहिँ खाना खुवाउनुपर्छ भन्ने खालको कुरा हुँदाखेरि हामीले स्कुलमा रहेको कोठाहरूलाई सरसफाइ गर्ने अनि त्यहाँ म्याडहरू ओछ्याइदिने त्यति व्यवस्थापन गर्न चाहिँ हामी वडाले सक्छौँ सबैले।
मान्छेलाई खाना खुवाउने भनेर।
अहिले हामीलाई कतैबाट त्यस्तो स्रोत जुटिहालेको अवस्था नरहेकोले त्यो कुरा चाहिँ हामी सबै वडा अध्यक्षहरू सबैले यो जिम्मेवारी लिएकै हो, वडाले समन्वय गर्नुपर्छ भनेर। तर हाम्रो चाहिँ त्यही हो, उहाँहरूले खाना बोक्न दिइरहेको भए त्यहाँ क्वारेन्टाइन नहुने अवस्था, किनभने त्यो गाउँलेहरूले त्यो क्वारेन्टाइनमै आक्रमण गर्ने अवस्था रहेको थियो।
हजुर।
अब त्यो नहुनको लागि त्यो गाउँलेहरूलाई पनि सुरक्षित छु भन्ने महसुस फिलिङ गराउनको लागि पनि हामीले त्यसलाई चाहिँ खाना बोक्न चाहिँ वञ्चित गऱ्यौँ, जसको कारण आज यो परिस्थिति देखा पर्यो।
जस्तो अध्यक्ष, खास गरी अहिले त अब मान्छे त दैनिक रूपमा भारतबाट आइरहेका छन्, वार्ड नम्बर 1 का पनि हिजो पनि आयो जस्तो बुझिन्छ होइन, कतिजना आयो भन्ने सुनेको थिएँ।
आइरहेको हजुर
अब यो बेलामा त अब फेरि यही व्यवस्थापन ढङ्गबाट यसरी नै अगाडि बढ्ने योजना छ कि अब चाहिँ अब जे भयो नि बाहिर त आयो नि, अब एक खालको नराम्रो ढङ्गले आयो नि, सङ्क्रमित के अरे त्यो क्वारेन्टाइनमा बसेकाहरूलाई चाहिँ पैसा लियो भन्ने गरी आयो, अब फेरि यसै गरी व्यवस्थापन गर्ने योजना छ कि नगरपालिकाले कुनै अर्को व्यवस्थापन सुरु गर्यो?
होइन, यसलाई यो निकै गलत प्रचारहरू भइसकेपछि हामीले अस्तिको दिन मात्रै मेची नगरपालिकामा मिटिङ बसेर यसको स्वामित्व सबै नगरको हो, नगरपालिकाले यो जिम्मेवारी लिइसकेको बेला मैले त वास्तवमा भन्यो भने यो यति बेला यो लाइभ प्रसारणमा नजोडिनु पर्ने थियो।
हो। हजुर हजुर हजुर।
यो यसको उत्तर भनेको मेची नगरपालिकाले दिने थियो। तथापि अब यहाँले अनुरोध गर्नुभयो होइन, म त्यति मात्रै होइन, म एउटा कार्यपालिका सदस्य पनि भएकोले पनि मैले केही कुराहरू मेरो प्रस्ट्याउने अवसर दिनु हुँदाखेरि मैले नाइ भन्न सकिनँ।
सम्बन्धित वडा भएकोले गर्दा अलिक बढी वडा अध्यक्षलाई भनेको को सदस्य पनि हो तपाईँ। हजुर
अब हामीले चाहिँ आजैदेखि त्यो अस्तिको दिनको मिटिङले आजको दिनदेखि बिहान बेलुकी खाना बोकेर खुवाउने नगरपालिकाले त्यो टेन्डर आह्वान गरिसकेको अवस्थामा त्यसरी खाना खुवाउनुपर्छ भन्ने सम्म कुरा पुगेको छ।
हजुर।
तर त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने सवालमा चाहिँ अहिले आजै 8:30देखि मेची नगरपालिकामा यसमा अलिक विस्तृत छलफल गर्ने कार्यक्रम रहेकोले अहिले म नगरपालिकातिर हिँड्दा हिँड्दै यहाँ बिचमा बाटोमा आएँ।
जस्तो अर्को नि अध्यक्षज्यू, खास गरी यो बेला जसरी चाहिँ बाहिर यसरी अलिक नराम्रो ढङ्गले तपाईँले गलत ढङ्गले प्रचार जुन गर्यो, यो गर्नु, यो बाहिर प्रचार आउनुको पछि के छ? अलिकति वडा अध्यक्षलाई केही त्यहाँको स्थानीय कुरा त लागेको होला नि त तपाईँलाई।
होइन, यो त यस्तो छ, मान्छेको आफ्नो आफ्नै स्वभाव हुँदो रहेछ सर, हरेकको आफ्नो स्वभाव हामी सबैले पढ्न सक्दैन रहेछौँ।
हजुर
तर उहाँहरूले कुन स्वार्थले यसो गर्नुभयो, यसो भन्नुभयो, मेरो बुझाइ हो भने उहाँको आफू हाइलाइट भएर अगाडि जान सकिन्छ कि भन्ने हिसाबले यो साथीहरूले गरेको हुनुपर्छ। यहाँ अब राजनीतिक गन्धहरू पनि कता कता आउँदो रहेछ।
अब तपाईँकै वडा कमिटीभित्र जुन 5 जना हुन्छ त्यसमा 4 जना नेकपा समर्थित हुन्छ, एकजना काङ्ग्रेस समर्थित हुन्छ।
हजुर,
अब काङ्ग्रेस समर्थित एकजनाले पनि विज्ञप्ति निकालेर तपाईँको कदमलाई अथवा वडा कार्यालयले गरेको कुरालाई ठिक हो भनेर भनिसक्नु भएको छ दिगेन्द्रजीले पनि, होइन?
सकारात्मक हुनुहुन्छ। हजुर,
अब यो बेला तपाईँहरूको वडा कमिटी चाहिँ एकजुट छ भन्ने देखियो त्यहाँभित्र।
एकदम वडा कमिटी,
भनेपछि यो वडा कमिटीभन्दा बाहिरबाट यो कुरा बाहिर निक्ल्यो।
हजुर, वडा कमिटी एकजुट छ। त्यहाँको हामीले छलफलमा त प्रहरी इन्चार्ज होइन, मेरो वडाको सचिवज्यूले पनि पटक पटक यो कुरामा प्रस्ट्याउन कोसिस गर्नुभयो त्यो जनकल्याण प्राविमा त्यो भेलालाई, तर उहाँहरू अब एकरो लाग्नुभएको थियो।
विकास प्रहरी इन्चार्ज, हजुर हजुर हजुर।
अब के को कारण
भनेपछि 1000 किन लियो भनेर गाउँको मान्छेहरू भेलाइ गरेर आउनुभयो कि के हो यो?
गाउँको मान्छेहरू त मैले त्यो विदा गर्ने बेलामा हामीले के थियो भन्नुहुन्छ भने 24-25 जनाको नेगेटिभ रिपोर्ट आइरहँदाखेरि उहाँहरूको प्रत्येक अभिभावकलाई मैले बोलाएको थिएँ, तपाईँको अभिभावकलाई बोलाउनुहोस् भरे 2 बजे, 2 बजे यहाँहरूलाई चाहिँ हामीले कागज गरेर त्यो अभिभावकहरूलाई सही छाप गराएर एक हप्तासम्म होम क्वारेन्टाइनको रूपमा तपाईँहरूले बसिदिनुहोस् भनेर उहाँहरूलाई साक्षी राखेर उहाँहरूको मान्छे बुझाउने क्रममा मैले बोलाएको थिएँ साथीहरू।
आइसक्यो। हजुर हजुर, जिम्मा लगाउनु
त्यसमा अब केही साथीहरू आएर अब यो अलिक हङ्गामा मचाउनु खोज्नुभयो, तर त्यसको उत्तर उहाँहरूले उहाँ अरूबाटै पाएर जानुभयो,
जो त्यहाँ बस्नुभएको थियो क्वारेन्टाइनमा उहाँहरूले पनि दिनुभयो।
उहाँहरूले दिनुभयो। अनि त्यहीँ उहाँहरूकै भित्र पनि एक आपसमा कोही साथीहरूले अब कता कता चन्दा दिने, कसले नदिने होइन, यो विषयमा उहाँहरूभित्रै निकै ठुलो विवाद भएको देखियो।
हजुर। जस्तो अध्यक्ष, खास गरी यो क्वारेन्टाइन व्यवस्थापन अनि त्यहाँ भारतबाट आएका साथीहरूलाई राख्ने कुरा अनि त्यसको जुन जोखिमको कुरालाई लिएर अलिक बढी सतर्क हुनुपर्ने कुरामा कतिको चुनौती चाहिँ भोगिरहनु भएको छ अहिले?
चुनौती त अब धेरै नै छ। मध्यरातमा पनि क्वारेन्टाइन पुग्नुपर्ने, घरि मेची खोलाको डिलमा पुग्नुपर्ने है, यहाँ काकरभिट्टाबाट रिसिभ गरेर मान्छे लानुपर्ने, अनि त्यहाँ व्यवस्थापन गर्ने कुरामा निकै ठुलो चुनौती छ।
हजुर,
तर त्यो चुनौतीलाई हामीले कसरी सामना गरिरहेका छौँ, हामी वडा कार्यालय, त्यहाँको प्रहरी प्रशासन सबै हामी एक भएर लागेका छौँ। यो अवस्थामा केही साथीहरूले जसले केही गर्न सक्नु भएन समाजको लागि, उहाँहरूले यस्तो हङ्गामा मचाउन खोज्नु चाहिँ अलिकति दुःखदायी नै महसुस गरेको छु। तर पनि उहाँहरूलाई मेरो तर्फबाट, वडा नम्बर 1 को तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
चर्चा धेरै भयो वडा नम्बर 1 को।
हजुर,
अहिले वडाको यो कोभिडको लागि चुनौतीको लागि चाहिँ सामना गर्नको लागि चाहिँ तपाईँसँग अब अगाडि किन लामो समय जानेवाला छ, मान्छे अरूवाला छ, के योजना बनाउनु भएको छ वडा कार्यालयले चाहिँ अथवा नगरपालिकामा के सुझाव दिनु भएको छ यसो गर्नुपर्छ भनेर?
होइन, नगरपालिकाले अहिले खाना खुवाउने सवालमा पनि आजैदेखि खाना सुरु गर्ने भन्ने खालको कुरा चाहिँ भएको छ।
हजुर,
फेरि पनि मैले नगरपालिकामा अस्ति एउटा कुरा के राखेँ भन्नुहुन्छ भने भोलि हामीले त्यो क्वारेन्टाइनबाट भाग्न सक्ने अवस्थालाई मध्यनजर गरेर कि त त्यहीँ कुकिङ गरेर खाने व्यवस्था गर्नु पर्यो।
भित्रै बनाऊ। हजुर,
यदि त्यसो भएन भने उनीहरू खुसी भएनन् भने त त्यो हामीसँग न छेकबार छ न गार्ड छ होइन, त्यो सम्भव छैन भनेर मैले कुरा राखेको छु। अब आज अहिले हुने छलफलमा के हुनसक्छ त्यसको विकल्पहरू हामीले न त्यहीँ
तपाईँको प्राथमिकता चाहिँ त्यहाँ भित्रै खानेपिने भयो, उनीहरूले जति बेला चिया खान मन लाग्यो खाउन्, जति बेला खाना खान मन लाग्यो खाउन् भन्ने गरी बस्नुपर्छ भन्ने नै हो।
हो नि,
बाहिरबाट खाना आफ्नो टाइमले कति बेला लगिदिन्छ, कहिले ढिलो लग्दैला, कहिले छिटो लग्दैला, होइन?
हो
युवाहरू छन् त्यहाँ सबै,
फेरि खाना मात्रै भएन, त्यहाँ त अहिले यो कोभिड-19 चाहिँ सङ्क्रमण भएको भए पनि कम्तीमा 2-2 घन्टामा तातो तातो पानी, चिया होइन, कफी के खान सकिन्छ 2-2 घन्टामा भन्छ।
खानु पर्यो।
अब हामीले चाहिँ 10 बजी खाना दिएर अब बेलुका 6 बजी खाना पर्खाउनु पर्ने स्थिति रह्यो भने त्यहाँ कोही पनि बस्न सक्दैन मलाई जहाँसम्म लाग्छ।
हजुर,
किनभने उनीहरू त घरमा भन्दा मिठो खाएर हिजो बिदा भएका छन् अरू साथीहरू।
हो हो,
त्यसरी नै अरूले पनि खुसीसँग जति बेला जे चाह्यो त्यति खान सक्यो भने मात्रै त्यहाँ क्वारेन्टाइनमा बस्ने स्थिति परिवेश रहन्छ। मेरो जनकल्याणमा त कस्तो भयो भन्नुहुन्छ भने सर, त्यो गार्ड सार्ड के को व्यवस्था नहुँदाखेरि एक दिन नगरपालिकाबाट साथीहरू जानुभएछ, त्यो क्वारेन्टाइन हेर्नुभयो अनि ढोका चाहिँ त्यतिकै छोडेर जानुभएछ। अब हामी पनि व्यस्तताले त्यहाँ पुगेन। भोलिपल्ट बिहान म जाँदाखेरि गेट सबै खुल्ला थियो, तर त्यहाँभित्र बस्ने साथीहरू यति अनुशासित हुनुहुन्थ्यो, उहाँहरूलाई त्यो घरमा भन्दा नराम्रो खाना थिएन, त्यहाँ सबै कुरा पर्याप्त थियो।
ए हजुर,
त्यही भएर उहाँहरू बाहिर निस्किनु भएन, सचेत हुनुहुन्थ्यो।
उहाँहरू आफू पनि सचेत हुनुहुन्थ्यो, हामी बाहिर गयो भने जोखिम पर्छ कि भन्ने पनि थियो उहाँहरूलाई।
हो, उहाँहरू सचेत पनि हुनुहुन्थ्यो। अनि खानु चाहिँ होइन, मान्छेको भोक रहेछ नि सबै कुरा त, यो भोकमा चाहिँ उहाँहरूलाई समस्या भएन भने नभाग्दो रहेछन् भन्ने कुरा त्यहाँ उदाहरण देखियो।
हजुर, हो हो।
तर भोलि चाहिँ हामीले थुनेर राखेर पनि बिहान र बेलुका मात्रै दुई छाक खाना दिएर त्यहाँ क्वारेन्टाइनमा बस्छ जस्तो मलाई लाग्दैन।
अन्त्यमा खास गरी त्यहाँको स्थानीय समुदाय, क्वारेन्टाइनमा बस्ने साथीहरू, अहिले अरू विद्यालयमा बसिरहेका साथीहरूलाई अन्त्यमा वडा अध्यक्षको हैसियतले के भन्नुहुन्छ?
वास्तवमा अब अहिले यो जब यो हङ्गामा एउटा भनौँ न एउटा प्रचारबाजी चल्यो, यसले गर्दाखेरि मलाई चाहिँ खुसी पनि लागेको छ।
हजुर
यस्तो अवसर पनि मिल्यो। अब विभिन्न मिडियाहरूले मसँग थुप्रै अन्तर्वार्ताहरू लिनुभयो, मेरो कुराहरू पनि राख्ने अवसरहरू प्रदान गर्नुभयो।
सोध्नुभयो।
सबै मिडियाको साथीहरूलाई जसले नेगेटिभ रूपले मसँग प्रश्न गर्नुभयो, जसले पोजिटिभ रूपमा प्रश्न गर्नुभयो, उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेची नगरपालिका वडा नम्बर 1 मा यो क्वारेन्टाइनको अवस्थामा जे कुराहरू आयो यसमा शुभचिन्तक साथीहरू थुप्रै हुनुहुन्छ, जसले पासाङले गरेको ठिक हो भन्ने पनि छन्, बेठिक भन्ने पनि छन्। ती सबै साथीहरूलाई, सहयोगी सबै मनहरूलाई, सबै सहयोगी दाता महानुभावहरूलाई, साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। भोलि आउने दिनहरूमा यहाँहरूले पुनः वडा नम्बर 1 लाई माया गर्नुपर्छ, साथ दिनुपर्छ। त्यो तपाईँको कर्तव्य हो, मेरो कर्तव्य हो, हामी सबै नागरिकहरूको कर्तव्य हो। त्यसलाई चाहिँ जानेर नजानेर विभिन्न कमेन्ट गर्नुभन्दा पनि भविष्यले सम्भव हुन्छ भने वडा कार्यालयमा आएर सम्पर्क गरेर के हो भनेर क्वेसन गरिदिनु भए त्यसको उत्तर हामीले मिल्न सक्नेसम्म, उहाँलाई बुझाउन सक्नेसम्म हामी कोसिस गर्नेछौँ। र जानेर नजानेर विभिन्न खालको कमेन्टहरू जसले गर्नुभयो उहाँहरू सबैलाई हार्दिक धन्यवाद मेची नगर 1 को तर्फबाट भन्न चाहन्छु।
यति बेला तपाईँ सुन्दै हुनुहुन्थ्यो मेची नगर नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष पासाङ तामाङको कुराकानी। खास गरी 1000 रुपियाँ क्वारेन्टाइनमा बस्नेहरूसँग लिएको विषय गलत ढङ्गबाट प्रचार भयो भन्ने उहाँको दावी छ र उहाँले त्यहाँको स्थानीय व्यवस्थापन खास गरी गाउँमा संक्रमण नफैलियोस् भनेर त्यहाँ क्वारेन्टाइनमा रहेका मानिसहरूबाट गाउँमा संक्रमण नफैलियोस् भनेर सुरक्षा व्यवस्थाका लागि पनि 1000 पैसा लिएर अथवा अरू दाताहरूसँग सहयोग लिएर भित्रै खानपिनको व्यवस्था, उहाँहरूलाई जति बेला पनि जे खान मन लाग्यो त्यो खाने व्यवस्था गर्नको लागि त्यो पैसा लिएको थियो भनेर प्रश्न पारिसक्नु भएको छ। यो कुरा अब सम्भवतः यसलाई गलत ढङ्गबाट प्रचार गर्नु हुँदैन, किनकि अहिले वाडा कार्यालयहरूको पनि आफ्नै समस्या छ, किनकि कार्यपालिकाको तर्फबाट त्यहाँको व्यवस्थापन लागि यथेष्ट सहयोग नभएको कारणले गर्दा पनि यति बेला वाडा कार्यालयले आफैले व्यवस्थापन गर्नुपर्ने अवस्था छ। धेरै जनसङ्ख्यामा मानिसहरू भारतबाट आइरहेका छन्। यो विषयलाई सबैले सकारात्मक रूपमा लिने र यो पैसा उठाएको विषय गलत ढङ्गबाट नबुझिदिनको लागि वाडा अध्यक्षसहित म आफूले पनि अनुरोध गर्दै आजको कार्यक्रम कोरोना सेरोफेरोबाट बिदा मागेर जाने बेला भएको छ। प्राविधिक मित्र वन्दना आचार्यसहित अध्यक्षज्यू मसँगै हुनुहुन्छ स्टुडियोमा, अध्यक्ष पासाङ तामाङ मेची नगरका अध्यक्ष सहित उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई समय दिनुभयो, स्टुडियोमा आएर कुराकानी गरिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, उहाँलाई पनि धन्यवाद दिँदै सम्पूर्ण श्रोतालाई सुनेर साथ दिनुभयो र वार्ड नम्बर 1 मा पैसा उठाएको विषय अब तपाईँ सम्पूर्णलाई जानकारी भयो, वास्तविकता बारेमा सबैलाई थाहा भयो। यति भएपछि तपाईँले अब यसको बारेमा गलत प्रचार र हल्ला नगरिदिनु अनुरोध गर्दै म ज्ञानेन्द्र निरौला बिदा हुन्छु। हवस्, नमस्कार, शुभ दिन।
विश्व नै आज त्रसित भछ, विनाशकारी कोरोना छ। विश्व नै आज त्रसित भछ।